सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
न्यायालयले पनि साथ दिइराखेको छ, निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति लक्ष्य छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रुक्नेवाला छैन। दलमा सबैजनाको आफआफ्नो भूमिका हुन्छ, यो फुटबल टिम जस्तो हो।
लिने क्रममा छौँ।
तर क्याप्टेन हुँदा र नहुँदाखेरिको फरक त भइहाल्छ होइन। क्याप्टेन हुँदाखेरिको जुन कन्फिडेन्स हुन्छ, जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो, यो होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन, गल्ती गर्नु भएको छैन छैन भनेर। तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन। यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको होइन।
आत्मविश्वास बढ्यो भनेको
जनता, संचार, सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको त्यस्तो हो।
जस्तो तपाईँहरूको सभापतिले जे बोल्नु भएको थियो, तपाईँलाई जे ब्रिफ गर्नुभएको थियो त्यो अडिट भएर आयो एक चरणबाट।
त्यही हो नि कुरा होइन, त्यही कुरा हो।
त्यही हो तपाईँहरूको बुझाइ।
उहाँले त यो कुरा त आफ्नो फेसबुक लाइभमा पनि बोल्नु भएको थियो होइन। हामीले तपाईँहरूको माझमा आएर तपाईँहरूको स्टुडियो र क्यामेराको अगाडि हामीले पनि यो कुरा भनेको थियौँ कि उहाँको केही त्यहाँ हुँदै गर्दाखेरि को आफ्नो जब डिस्क्रिप्सन, जुन म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो त्यो अनुसारको जब डिस्क्रिप्सन अनुसारको केही जिम्मेवारी थियो छ, उहाँले स्वीकार्नु भएको छ। त्यसैले गर्दा पूर्ण रूपमा चाहिँ उ गर्नु हुँदैन भनेर हामीले भनेको थियौँ। अब यसमा फेरि हेर्नुहोस् है एउटा कुरा, म प्रतिनिधि सभाको सदस्य हुँ, न्यायालयमा मुद्दा अझै विचाराधीन छ, यो टुङ्गिसकेको होइन। त्यसैले गर्दा यसको ब्ल्याक एन्ड व्हाइट सबै व्याख्या मैले गर्न मिल्दैन।
सम्पूर्ण कुराहरूलाई अध्ययन गरिकन यसरी अदालतबाट निर्णय भएको हो। र यसमा चाहिँ हामीले सुरुदेखि नै भनिरहेका थियौँ, हाम्रा पार्टी सभापतिज्यू चाहिँ निर्दोष हुनुहुन्छ, उहाँको कहीँ कतै पनि संलग्नता छैन भनेर हामीले भनिराखेका थियौँ। तर राज्य पक्ष नै यसरी लागेर अभियोजन गरियो कि तानतुन गरेर भक्का नभक्का कुराहरू एकदम मिल्दै नमिल्ने गरेर अभियोजन चाहिँ जोडेको देखिन्छ। यो अभियोजनलाई हेर्दाखेरि पनि त्यो सरेर खोला बोया जस्तो हुन्छ नि त होइन अभियोजन गर्दाखेरि त। तर यो अभियोजन तपाईँहरूलाई पनि पढ्नमा आग्रह गर्दछु, कास्की जिल्लाको चाहिँ वेबसाइटमा गएर, अदालतको वेबसाइटमा गएर हेर्नुभयो भने अभियोजन हेर्न पाइहालिन्छ। सम्पूर्ण हेर्दाखेरि चाहिँ उहाँमाथि अति नै धेरै कसरी हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ। किनभने म अलिकति जोडिहालेँ, सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ।
जस्तो यहाँ मेन कुरा छ।
त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिराखेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन, होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेका थियौँ अदालतमा विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई। अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बहसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ।
हामी नाचेर यो खुसियाली मनाउनेछौँ, हामी गाएर यो खुसी मनाउनेछौँ। यो आज जुन किसिमको रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर जुन दुई तिहाईको सरकारले आजसम्म यसरी दुःख दिएको थियो, तपाईँको चाहिँ 84 दिनसम्म खबरदार दुई तिहाईको सरकार अब यस्तो गर्न पाउँदैन। तर न्यायालयप्रति हाम्रो आस्था छ, अदालत मरेको छैन। भोलि 84मा तिमीहरूलाई यही सडकमा यही अदालतमा ल्याएर देखिजाला तिमीहरूले के के गरेको थियौ, भ्रष्टाचार के के गरेका थियौ, तिमीहरूका फाइल एकाएक फाइल खोलेर यही अदालत सम्मानित अदालतले भोलि फैसला गर्दा फेरि थाहा हुन्छ तिमीहरूलाई कि दोषीलाई कस्तो कारवाही गर्नको लागि चाहिँ कस्तो मान्छे दोषी हुँदो रहेछ र कस्तो खालको मान्छे निर्दोष हुँदो रहेछ भनेर। साँच्चै नै यो भगवानलाई पनि आज कता कता हो, भगवानले पनि हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई एउटा वरदान प्राप्त गरेको हो कि जस्तो अनुभूति भइरहेको छ। यो 84 84 गर्दै मिसन 84मा दुई तिहाईको सरकार र बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै जित हासिल गर्नेछ र रवि लामिछानेलाई 84मा प्रधानमन्त्री बनाउनका लागि यो एउटा सङ्केत पनि हो भन्न चाहन्छु। हामी कहिले पनि जुन किसिमको तपाईँले भन्नुभयो लडाइँ हामी कहिले पनि गर्न चाहन्नौँ। हाम्रो एउटा एकदम तपाईँको चाहिँ डिसिप्लिनमा बसेर निलो क्रान्ति गर्छौँ हामी आवाज बुलन्द गर्छौँ, हामी अपशब्द प्रयोग गर्दैनौँ। हामी तपाईँहरूको मिडियामा केही कुराकानी गर्छौँ, तर यो दुई कुनै पनि सरकारको विरुद्ध कुनै पनि सरकारी सामानहरू सरकारी सम्पत्तिहरू क्षति हुने गरेर कुनै पनि त्यस्ता खालका ढुङ्गामुढा गर्ने कारबाहीहरू हामी त्यस्ता खालका कुनै पनि गर्नेवाला छैनौँ। जुन आज कास्की जिल्ला अदालतले एउटा फैसला गरेको छ, त्यो फैसलालाई जुन आदेश जुन गरेको छ, जुन यो आदेश गरेको छ, त्यो आदेशलाई म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। साँच्चै नै न्याय नमरेको रहेछ भन्न चाहन्छु। जुन न्याय छ, सायद यो न्याय विभिन्न जिल्लामा आफ्नो तरिकाले त छैन होला नि, सेम नै होला नि, कानुन त सेम होला नि त। जुन किसिमले उहाँलाई दोषी बनाएर अदालती प्रक्रियामा लगिएको थियो, त्यो कानुनको किताब त सेम नै होला नि अरू डिस्ट्रिक्टमा पनि। सो त्यो खुसी हामी अग्रिम नै मनाउँदैछौँ। पक्कै पनि उहाँले अरू डिस्ट्रिक्टमा गए पनि न्याय पाउनुहुनेछ भनेर हामी खुसी मनाउँदैछौँ। त्यसमा यस्तो छ तपाईँको त मैले भने कहिले पनि अदालती प्रक्रियामा, पुलिसको प्रक्रियामा, प्रहरीको कुनै पनि त्यस्ता खालका अनुसन्धान केसमा हामी कहिले पनि तपाईँको चाहिँ अगाडिपट्टि गएर त्यस्ता खालका आलोचना गर्ने, त्यस्ता खालका क्रियाकलाप हामी गर्दैनौँ। जुन किसिमको सरकारले आदेश दिएको छ त्यसलाई सम्मान गर्छौँ, तर जुन किसिम यदि त्यो राजनीतिक प्रतिशोधको आधारमा छ भने हामी चुप बस्नेवाला चाहिँ छैनौँ। फेरि।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।